अनि यो चाहिँ तिलिचो, यो साइड तिलिचो, अनि त्यो चाहिँ निलगिरी, निलगिरी।
तिलिचो।
ओ my God, mummy, mummy, आ!
विश्वमै पहिलोचोटि 8000 भन्दा माथिको हिमाल चढ्ने उहाँ नै हो। उहाँसँग आउनुभएको उहाँ हो। अनि हाम्रो नेपाली शेर्पा दाजु उहाँ हुनुहुन्छ। उहाँहरू तिनजनाले चढ्नुभयो। नेपालको झन्डा फरफराइरहेछ यहाँ।
निशान हाम्रो यसरी नै।
Hello, good morning guys from Panchakunda, Annapurna Base Camp. Woo!
Hello guys, good morning from Panchakunda, होइन?
यस।
यस, अब चाहिँ हामी अन्नपूर्ण जानको लागि अब यहाँबाट यो खोला तर्दैछौँ। खोला यति चिसो छ कि पानी तपाईँले पुरै छोडिदिनु। Oh my God. Oh my God, mummy! Mummy! आ!
यहाँ चाहिँ पञ्चकुण्डको लेकमा तर्न नसकेर दाइले पुल बगाएछ। दाइले तान्दै हुनुहुन्छ यहीँको दाइले। दाइले किन गाह्रो भयो भने त पुलै बगाएछ, अनि त्यही भएर जब ठुलो पानी आइदियो, दाइले हाल्दै हुनुहुन्छ।
दाइ सो ब्रेभ के लास्टै एकछिन चिसोमा
पानीमा टेक्न पनि नसक्ने, त्यो पुल समात्न त पर जाओस्, त्यो पानीमा 1 मिनट टेक्न पनि सक्दैन।
दाइले मान्नै पर्छ। हामी पुल निर्माण गर्दैछौँ, जता गए नि पुल बनाउनु पर्ने हामी त।
यो मनसुनमा चाहिँ यहाँ खोला पर्ने, ढुङ्गा हाल्नु पर्ने, गाह्रो, कहीँ पनि जानु नसक्ने रहेछ, गाह्रो रहेछ।
Hello, good morning guys. हामी चाहिँ अहिले यो पञ्चकुण्ड ताल कटेर अहिले हामी चाहिँ बेस क्याम्पतिर जाँदैछौँ। अहिलेको सिजनमा यो बेस क्याम्प आउनु भनेको एकदम रिस्की हो, आउँदै नआए पनि हुन्छ। यहाँको पुल सुल सब भत्क्या कि तपाईँहरू पञ्चकुण्ड तालसम्म आउनुहुन्छ भने चाहिँ आउनुहोस्, त्यहाँबाट बेस क्याम्प जान्छु भने चाहिँ सोच्दै नसोचे पनि हुन्छ। त्यहाँको पुल सुल सब भत्किसक्यो। हामी चाहिँ बल्ल बल्ल यहीँ उयो यहीँ होटलको दाइले हेल्प गरे हामी चाहिँ यहाँसम्म आउन सक्यौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हिउँका डल्लाहरू, हिउँहरू पग्लिँदैछन्, सब हिउँको चिसो पानी हो। मरिन्छ त्यस्तो फिल हुन्छ कि। अब हामी यही फेरि त्यही पानी तर्दै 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 जाने हो। अब चाहिँ हामी पुग्ने भनेको चाहिँ यो डाँडोको ट्याक्कै माथिल्लोपट्टि ट्याक्कै त्यहाँ हो। हेभन। ल, तपाईँहरू हेर्नुहुन्छ अन्नपूर्ण है गाइज, अन्नपूर्ण, अन्नपूर्ण हिमाल। अनि यो चाहिँ तिलिचो, यो साइड तिलिचो, अनि त्यो चाहिँ निलगिरी।
तिलिचो। यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले अन्नपूर्ण, यताको तिलिचो, यो चाहिँ निलगिरी। तिनवटा पिकहरू छ। अब चाहिँ हामी बेस क्याम्पमा पुग्छौँ 20 मिनट हिँडेपछि।
हिमालको नजिक नजिक आइपुग्यो। हामी आएको चाहिँ हिजो बसेको चाहिँ यहाँनिर हो। यो यहाँको बाटो चाहिँ हेर्नु त, बादलले बादलले ढाकेको, बवाल देखिया। त्यही बाटो हुँदै जानुपर्छ फर्किँदाखेरि। ल साथीहरू, हामी फाइनल्ली फर्स्ट बेस क्याम्प आइपुग्यो। हिजो बसेको ठाउँबाट चाहिँ लगभग आधी घन्टा जति हिँडिसकेपछि आइपुगिन्छ। 4190 मिटर हाइटमा आइपुग्यो। हामी अझ अगाडि जान्छौँ, ओल्ड बेस क्याम्पसम्म जान्छौँ। यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरूले। ल गाइज, हामी चाहिँ अन्नपूर्ण बेस क्याम्प आइपुग्यौँ। यहाँ फोटोसोटो खिच्यौँ, यहाँ फोटो भिडियो खिच्यौँ, टिकटक बनायौँ, यसो दुई चारवटा रिल्सहरू लियौँ। अब यहाँबाट अगाडि जान्छौँ, ओल्ड बेस क्याम्पसम्म पुग्छौँ। त्यहाँ गएर यसो एकछिन खिचेर अनि फर्किन्छौँ। यस्तो छ बाटो। हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो छ। यो चाहिँ पञ्चकुण्ड ताल हो। जाउँ अगाडि जाउँ। यहाँ आइसकेपछि चाहिँ एकदम रमाइलो फिल हुन्छ है। जति गाह्रो भयो जति कष्ट भयो स्वर्गमै पुगे जस्तो। अहिले चाहिँ फेरि त्यति गाह्रो हुने भएको छैन। अहिले 4190 मिटर आइपुग्यो अब हामी। अब यहाँबाट ओल्ड बेस क्याम्प जाँदा चाहिँ 4305 मिटर हाइटमा छ। 4305 मिटरसम्म अगाडि जान्छौँ हामी। त्यहाँबाट माथितिर चाहिँ जाँदैनौँ। ओल्ड बेस क्याम्पसम्म पुगेर त्यहाँ फोटो खिचेर फर्किन्छौँ। हजुरहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ मनसुन टाइम सकेपछि आउनु होला। अहिले चाहिँ लगभग लगभग सिजन अफ नै भयो। अब दाइहरू पनि यहाँको बन्द गरेर तल जाने भन्दै हुनुहुन्थ्यो। 2 महिना जस्तो बन्द हुन्छ अरे। भदौ 15देखिबाट लगभग स्टार्ट हुन्छ अरे, फेरि सिजन सुरु हुन्छ अरे। बेस्ट टाइम भनेको चाहिँ तपाईँहरूको असोजको टाइममा चाहिँ एकदम बेस्ट टाइम हुन्छ अरे यहाँ आउनुलाई। त्यो टाइम चाहिँ एकदम बेस्ट अरे। त्यो टाइममा चाहिँ सकेसम्म त्यो टाइममा आउनु होला। यो अहिले चाहिँ यो मनसुनको टाइममा चाहिँ खोलाहरू बढ्ने, रोड बिगारिदिने, माथिसम्म पनि नआउने, बाटो बिग्रेर हामी बिजोग बिजोग पारामा आइपुग्यौँ। हजुरहरूलाई पनि त्यस्तै गाह्रो हुन्छ, त्यही भएर त्यसरी गाह्रो भएर नआउनु होला। ट्याक्क भदौको अन्तिम असोजको टाइममा आउनुभयो भने सजिलो हुन्छ। आउँदाखेरि चाहिँ 4-5 जनाको ग्रुप बनाएर आउनु होला, सिङ्गल नआउनु सकेसम्म। सिजनमा सोलो आए पनि फरक त खासै पर्दैन, किनभने धेरैजना भेटिन्छ। हाम्रो पनि 15-16 जना भेट्यौँ, फर्किनेहरू भेट्यौँ। अब आउँदै हुनुहुन्छ कि छैन चाहिँ अब थाहा छैन, अब फर्किँदाखेरि भेटिन्छ आउँदै हुनुहुन्छ भने। नत्र लगभग लगभग अब अन्तिम भइसक्यो सिजन। माथि माथि आइसी चाहिँ अलिकति गाह्रो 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 पनि हुन्छ। कसैलाई अब लेक लाग्छ भने त्यस्तो छ भने चाहिँ फेरि गाह्रो छ है, हिँड्न पनि छैदैन। बाटो यस्तै छ। यहाँ मासतिर मासतिर त्यो बेस क्याम्प हामी बसेको ठाउँबाट चाहिँ मासतिर आउने बाटो चाहिँ एकदम सजिलो छ, फेरि त्यस्तो गाह्रो छैन त्यति। अलिकति चाहिँ उकालो छ अलिकति, नत्र त्यस्तो गाह्रो छैन। लगभग आधी घन्टादेखि 45 मिनटमा यहीँ आइपुगिँदो रहेछ। आधी घन्टा 45 मिनटमा यहीँ आइपुगिँदो रहेछ। यहाँ चाहिँ हिउँ पग्लेर आएको, हिउँको चिसो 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 हावाले।
हामी चाहिँ फाइनल्ली आइपुग्यो। ए ओ my God, ए कति राम्रो देखेको हो म चाहिँ। ए, घामले टल्केर होला यति गोरो देखेको। यति गोरो चाहिँ म छैन, किनभने घामले टल्कियो नि त, त्यही भएर यो मेरो ब्याक साइडमा देख्नुहुन्छ यो चाहिँ अन्नपूर्ण, यो चाहिँ तिलिचो जुन घाम आइरहेको यताबाट, अनि यो चाहिँ निलगिरी। आहा, यति राम्रो देखिरह। तपाईँलाई म हिउँ पग्लेर आएको खोला देखाउँछु है। ए गाइस, यही हो, हिउँ पग्लिँदै सिधा हिउँ त्यो माथिको हिउँ पग्लिँदै आएको यही हो। यहीबाट अब हामी तपाईँले खोला तर्नु पऱ्यो भने नि यही खोला हुँदै तर्ने हो, देख्न सक्नुहुन्छ। ओ my God, यति चिसो पानी छ कि, यति चिसो पानी छ, कुरै छोडिदिउँ कि।
विश्वमै पहिलोचोटि 8000 भन्दा माथिको हिमाल चढ्ने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ फ्रान्सेली मोरिस हेजर्क, लुई लान्सन र प्रथम नेपाली आरोही सोनाम वालुङ शेर्पाको सालीको तिनजना हुनुहुन्छ। उहाँहरूको मूर्ति चाहिँ लुइसको छोराहरू आएर फ्रान्सबाट आएर उहाँको संयुक्त उपस्थितिमा बनाएर केपी शर्मा ओलीद्वारा उद्घाटन भएको हो यो। यो चाहिँ 82 साल जेठ 20 गते उद्घाटन गरेको यहाँको अन्नपूर्ण हिमाल चाहिँ यो हो। ओल्ड बेस क्याम्प अगाडि छ। अब हामी ओल्ड बेस क्याम्प जान्छौँ। विश्वमै पहिलोचोटि 8000 भन्दा माथिको हिमाल चढ्ने उहाँ नै हो। उहाँसँग आउनुभएको उहाँ हो। अनि हाम्रो नेपाली शेर्पा दाजु उहाँ हुनुहुन्छ। उहाँहरू तिनजनाले चढ्नुभयो। नेपालको झन्डा फरफराइरहेको छ यहाँ पछाडि हजुरहरूले देखिरहनु भएको छ। त्यो चाहिँ निलगिरी हिमाल हो।
हेलो गाइज, अहिले चाहिँ हामी ओल्ड बेस क्याम्पतिर शेर्पाहरू आयो भने चाहिँ यहाँ बस्ने। ट्याक्कै यो फाँट देख्नुभयो, यो फाँटमा चाहिँ तपाईँहरूले चाहिँ ट्याक्कै हेलिकप्टरहरू आयो भने चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ रहेछ, शेर्पाहरू बस्ने ठाउँ। यहाँ चाहिँ उनीहरूले टेन्ट टाँगेर तपाईँहरू देख्नुहुन्छ टेन्ट टाँग्ने ठाउँ यही। यो भनेको टेन्ट टाँग्ने ठाउँ, यो ढुङ्गा ढुङ्गा राखेको छ, टेन्ट बाँधेको ठाउँ। चढ्नु भनेको यो हुस्सो लगाइसक्यो, हुस्सो लगायो भएर हामी बाटो देख्न सक्दैनौँ, त्यही भएर चाहिँ हामी यहाँभन्दा माथि लागेनौँ। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। अब हामी यहाँबाट फर्किन लाग्यो। यो देख्न सक्नुहुन्छ, मेरो पछाडि केही देख्नु भएन होला तपाईँ, अलिअलि देखिहाल्यो, यो पछाडि हुस्सो लाग्यो नि, यो सब यो तलबाट आएको हो।
साथीहरू, हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। यहाँभन्दा उता नजाने निर्णय गर्यो, यहाँबाट फर्किन्छौँ। हुस्सुले ढाक्न थालिसक्यो, अब उता गएर पनि देखिँदैन, छोपिने नै हो। यो तल तल थियो, अहिले माथि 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 आइसक्यो। अब यो पुरै ढाकिदिन्छ यसले। अहिलेसम्म यस्तो नजारा देखिरह, अब यो पुरै छोपिन्छ अहिले। साथीहरू, हामी चाहिँ माथि बेस क्याम्प पुगेर फर्किँदैछौँ। अहिले चाहिँ पुरै बादलले पुरै ढाकिरह यस्तो छ। ढाक्ने खोल्ने ढाक्ने खोल्ने भइरह, पुरै ढाक्ने लाग्यो भनेर हामी झरेको। अब यहाँबाट झर्छौँ। यो पञ्चकुण्ड ताल हो, हामी बसेको तल हो, बेस क्याम्प तलको। बादलले पुरै ढाकिरह यस्तो छ ल यहाँको नजारा। अहिले हामी चाहिँ फर्केर आइसक्यौँ, यहाँ आइपुग्यौँ। यहाँ एउटा मन्दिर बुद्धको शिवको मन्दिर छ अलिकति तल। तरकारी सुकाउँदै हुनुहुन्छ। घाम लागेको छ आज चाहिँ यहाँ, मजाको घाम लागिरह अहिले चाहिँ। यसलाई के भन्छ त, यसको नाम के हो अरे? ढोकाई। ढोकाई हो यो चाहिँ। अब हजुरहरू आउँदा खाने यही नै हो, मजाले सुक्छ यो घाममा, अनि चिसो यसरी फर्काउने हो यो। हामीले खाने सिन्की गुन्द्रुक जस्तै हो, एउटै काम गर्ने हो, सुकाएर खाने हो। लेखो भयो। हजुरहरू माथि बेस क्याम्पमा आएर बस्नु पऱ्यो भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। यहाँ दुईजना दाईहरू हुनुहुन्छ, एकजना दाई तल हुनुभयो भने एकजना माथि बस्नुहुन्छ। दुईवटामा एउटा कल लाग्छ, कल गरेर आउनु होला। अहिले चाहिँ अफ सिजन हो फेरि। अब हजुरहरू आउनुभयो भने कल गरेर आउनुभयो भने दाईहरू तलै हुनुहुन्छ, बन्दै गरेर जानुभएको छ भने नि आउनुहुन्छ। एकचोटि खबर चाहिँ गर्नु पऱ्यो दाईहरूलाई है, सजिलो हुन्छ हजुरहरूलाई।
पञ्चकुण्ड धामबाट देखिएको हिमालहरू है, उता अन्नपूर्ण हिमाल, तिलिचो हिमाल, निलगिरी। अब हाम्रो चाहिँ फर्किने बेला हुन लाग्यो है, बिस्तारै बिस्तारै जान्छौँ। कस्तो राम्रो छ नि यो पञ्चकुण्ड, हेर्नु त कस्तो।
ल तपाईँहरूलाई कस्तो लाग्यो त नि हामी आएको देखेर?
र आएको धेरै राम्रो, किन भन्दाखेरि खास यो अफ सिजन हो। यो अन्नपूर्ण फर्स्ट आउँदाखेरि यो सिजनको बेलामा चाहिँ अलिकता अलि अगाडि आउँदा ठिक हुन्थ्यो।
हजुर
खास आउनुपर्ने चाहिँ माघ, फाउन, चैत, वैशाख र जेठमा हो।
हजुर।
अहिले चाहिँ यो सिजन भनेको चाहिँ अलिकता अलिक पछाडि पऱ्यो। यो चाहिँ हामी जाने सिजनमा आउनुभयो, तपाईँहरूलाई खुसी लाग्यो।
अब त्यही पनि अब हजुरहरू आउँदै हुनुहुन्छ भने दाइले अब दाइ यहाँ नम्बर मैले अहिले देखाइदिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्नु। दुइटामा एउटामा चाहिँ कल लाग्छ, दाइहरू तल हुनुहुन्छ भने नि सँगै आउनुहुन्छ, माथिसम्म आउनुहुन्छ, हजुरहरूलाई सुविधा दिनुहुन्छ।
अब आउनेलाई चाहिँ के भन्नु छ? अब कोही आउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ?
अब कसै आउन चाहनुहुन्छ भने अब अफ सिजन भयो, हामी सबै तल झरिन्छ।
हजुर
अब केही गरेर कन्ट्याक्ट गरेर आउनुभयो भनेदेखि चाहिँ हामी सँगसँगै आएर चाहिँ तपाईँहरूलाई सर्भिस दिन सक्छौँ।
दाइ चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ, दाइले एकदम हेल्प गर्नुभयो हामीलाई खोला तर्नु ओर्नु सबैलाई, एकदम फ्रेन्डली हुनुहुन्छ दाइ।
हुन्छ, हामी चाहिँ नम्बर तपाईँको यहाँ साइडमा राखिदिए आउँछ।
हजुरहरू आउनु होला, बस्नु होला यहाँ।
ल हस् त दाइ, हामी लाग्यौँ है।
हस्, ल ल हुन्छ, धन्यवाद।
ल हस् हस् दाइ। ल
कस्तो भने यतिन्जेल रमाइलो गरेर बस्यौँ है, अब फर्किनु पर्दा चाहिँ यस्तो नरमाइलो लाग्यो होइन। अब हामी चाहिँ फर्केको, हिजो आइपुगेका थियौँ 11:30 बजीतिर, अनि अहिले चाहिँ 9:30 भयो। फर्कियौँ यहाँबाट, घाम लागिरहेको छ। फर्किन चाहिँ चाँडै हुन्छ हामीलाई। वाह कस्तो राम्रो छ।
एकचोटि पछाडि नै हेर्दै
गाइज, आज हामी यति एक दिन बस्यो यहाँ, यस्तो राम्रो भ्यू देखेर हामी जानै मन लागेन कि यहाँबाट फर्किनै मन लागेन। मनै कस्तो नरमाइलो भयो, यहीँ बसौँ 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 भयो। के गर्नु, समय परिस्थिति अनुसार जानै पर्दो रहेछ। तपाईँहरू आउनुभयो भने चाहिँ एक दिन चाहिँ जरुर यहाँ बस्नु होला है।
गाइजहरू, हामी चाहिँ कागभुसण्डीमा आयौँ, फर्किँदैछौँ है, अब चाहिँ जाँदैछौँ। दाइले मैले सोधेको यहाँ चाहिँ एउटा ठुलो काग छ अरे, कहिलेकाहीँ आउँछ अरे भन्दै हुनुहुन्थ्यो दाइले। किन के छ दाइ यहाँ कागभुसण्डी नाम यहाँ के भएर हो र भनेर मैले सोधेको, दाइले त्यो भन्नुभयो। 9:45मा हिँड्यो यहाँबाट, अब कतिखेर पुगिन्छ? एकदम बेस्ट छ है, बेस्ट छ। अहिले त बल्ल खुले। आहा, सिन त यस्तो बवाल छ कि। गाइजहरू अप्ठ्यारो बाटोमा आइपुग्यो है। यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो छ अलिकति, मासतिर पहिरो, मासतिर पहिरो, तलतिर खोला, बाटो चाहिँ अलि यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, अलिक केयर गरेर हिँड्नुपर्छ। यहाँ चाहिँ अलिकति केयर गरेर हिँड्नुपर्छ, चिप्लिन्छ फेरि के, गिर्खामा चिप्लिन्छ ओह्रालोमा। के हो अच्छा, अब यसरी फोहोर चाहिँ नगर्नु होला। माथि दाइले भन्दै हुनुहुन्थ्यो यो फोहोर फाल्नलाई मात्र मान्छेलाई बोकाएर लिएर जाँदाखेरि एक भारी हुन्छ, फालेको मात्र 5000 पर्छ। त्यही भएर तपाईँहरू आउनुहुन्छ भने खोल त त्यस्तो गरम हुँदैन, भारी हुँदैन। आफूले खाएको फोहोरहरू चाहिँ सबै जम्मा गरेर नभए माथि नै लगेर छोडिदिँदा पनि हुन्छ, नभए तल गएर हुम खोलामा लगेर छोडिदिँदा पनि हुन्छ। ल साथीहरू, हामी चाहिँ सुनखोला आइपुग्यो है। सुनखोला हामी वहाँ 9:45 बजे माथिबाट हिँडेका थियौँ, अहिले 10:25 भयो, लगभग 40 मिनट जस्तो लाग्यो झर्नलाई चाहिँ। अस्ति आउनलाई चाहिँ बढी टाइम लागेको थियो, अहिले झर्नलाई चाहिँ कम टाइम लाग्यो। यहीँबाट तर्ने ठाउँ त छैन आज पनि, हिजोकै ठाउँबाट तर्नुपर्छ। ठुलो आइरहेछ खोला, यहाँबाट तर्ने हो खासमा। दाइले भनेअनुसार अर्को सिजनमा यहाँ पुल बन्छ होला। खोलाले गाह्रो बनायो साथीहरू, हजुरहरूलाई नि गाह्रो बनाउँछ आउँदाखेरि।
बनायो होला गाइजहरूलाई। ए म यही गाई चाहिँ कपाल लामो भएर आमामा यस्तो कपालको हरिबिजोग भइरह। आहा, भित्रबाट गर्मी, बाहिरबाट चिसो हावा, यति मजा आहा नि, यति मजा आहा। अब हामी चाहिँ फर्किसकेको, लगभग हामी चाहिँ 1.5 घन्टा भुस्किट मेला आइपुग्यो। ओह्रालोमा चाहिँ ओह्रालो सजिलो हुने, उकालो लास्टै गाह्रो हुने रहेछ। हतार नगरिकन आउँदाखेरि हुन्छ। हावाहरू कस्तो लागिरह, मस्त। प्रकृतिसँग कुरा गर्न जान्नु पर्यो, यस्तो आनन्द आउँछ नि। अहिले चाहिँ भुस्केट मेलामा कोही पनि हुनुहुन्न बस्नुको लागि, उहाँहरू चाहिँ गइसक्नु भयो। यहाँ चाहिँ खाली छ। हेर्नुहोस् त नेपालको झन्डा कसरी लिएर रातो र चन्द्र सूर्य जङ्गी निशान हजुरहरूलाई यो खोलाको आवाज सुनाउन गइरहेछु। यो खोला चाहिँ तिलिचो, अन्नपूर्ण र नीलगिरी मिसिएर यो खोला भएको। जिन्दगीमा एकचोटि त अवश्य अवश्य आउनुपर्छ कि यो ठाउँ, यस्तो रमाइलो छ।
ल गाइज, हामी चाहिँ पुल तर्न लागेको। बुस्केट मेलाबाट तलतिर झरिसक्यौँ, यो पुलमा आइसक्यौँ। अब यहाँबाट झर्न लागेको। ठुलो छ यहाँ खोला पनि, यहाँ आउँदाखेरि त ठुलो केपमा आइपुग्यो। यहाँ स्काई केप छ। स्काई केप भनेको चाहिँ माथिको त्यो गुफाबाट प्वाल जस्तो छ नि, त्यहाँबाट हेर्दा सिधै आकाश देखिने भएर त्यही भएर स्काई केप भनेर छ। अब हामी 10 मिनट जतिमा गुफा फाँट पुग्छौँ, कफी खाएर अनि तलतिर झर्छौँ। माथिबाट 3 घन्टामा गुफा फाँटसम्म आइपुग्यो। 3 घन्टा लाग्यो ट्याक्कै यहाँ आइपुग्नलाई। न ढुङ्गा छाप्नेहरू सबै गरिसक्नु भएको छ दाइहरूले। ढुङ्गा पनि थिएन, यो फलाक पनि थिएन।
भर्खरै यो 3 घन्टामा यहाँ आइयो।
1:45 बजे चाहिँ शान्ति खर्क आइपुग्यौँ। यहाँ हेर्नु न पानी त्यहाँ खतरा। अब हामी हिमखोला नपुगी खाना खान होला, हामीले खाना खाएको छैन।
खोला ठुलो छ भनेर लगाइदियो, त्यो माथि आएर झरेकोहरूले।
त्यो खोला, त्यो सुन खोला चाहिँ त्यो तलबाट तर्नु सकिँदैछ, अलि वरबाट माथिबाट गएर तर्नुपर्ने चाहिँ कि
अलिकति माथि सानो सानो पोखरी छ, त्यहाँतिर गयो भने पनि
हो, त्यताबाट तर्नु सकिँदैछ। अनि त्यो भन्नेले यहीँबाट भन्नेहरू गइहाल्यो है।
यहीँबाट तर्न सक्दैन भने रिटर्निङ है।
यहाँ उहाँबाट यहाँसम्म आइसकेपछि अनि लदै गयौँ हामी है।
हस् दाइ लाग्यो।
गाइजहरू, हामी चाहिँ 2 बजे ट्याक्क 2 बजे फुटफुटे झर्नामा आइपुग्यौँ। फुटफुटे झर्ना यही हो, यहाँनिर छ पुल, तपाईँहरूले देख्न सक्नुहुन्छ पुल यो। झर्ना यो। गाइजहरू, यो चाहिँ फुटफुटे झर्नाको पुल हो है, फुटफुटे झर्नाको पुल हो यो। यहाँ चाहिँ सबैतिर यस्तै झर्नाहरू छ, पुरै हल्लिन्छ। यता तल एउटा झर्ना छ यहाँ, अनि यता माथितिर यो यहाँ माथितिर अर्को झर्ना छ, यो फुटफुटे झर्ना। लास्टै ठुलो फोर्स आउँछ त्यहाँ, लास्टै ठुलो फोर्स। हामी चाहिँ अहिले ट्याक्कै गुराँसे डाँडा आइपुग्यौँ। सबभन्दा गाह्रो उताबाट जाँदाखेरि पनि सबभन्दा गाह्रो उकालो, फर्किँदाखेरि पनि सबभन्दा गाह्रो उकालो भन्ने ठाउँ यही हो। यहाँ चाहिँ सबभन्दा गाह्रो हुने रहेछ। 2:30 भयो। अब आधी घन्टा जतिमा हामी हुमखोला पुग्छौँ होला, त्यहाँ गएर खाना खान्छौँ।